अझ अगाडि, अझ अगाडि।
होइन, त्यही ठिक छ।
अगाडि।
त्यो तिनवटा ब्याङ्क भनेको नेप्समा आबद्ध मात्र हो कि अरू पनि ब्याङ्क छन्?
होइन, धेरैवटा ब्याङ्कहरू
नेप्समा आबद्ध भन्दा अरू सिस्टममा पनि हो?
पनि छ कि भन्ने। लिन जेङमिन वर्ष 29, यी 5जना चाइनिज नागरिक, सबै चाइनिज नागरिक चाहिँ पक्राउ पर्नु भएको छ। चेन बिनबिन, जु लिएङ याङ, क्वी युनजिङ, लियो जियाली, लिन जिङमेङ। नाम हामीलाई अलि अप्ठ्यारो, अब चाइनिज नामहरू अलि अप्ठ्यारो, भाषा अप्ठ्यारो। अनि प्रारम्भिक रूपमा चाहिँ हामीलाई सूचना आयो कुनै एउटा एटिएम बुथमा चाहिँ यो जुन फ्रिक्वेन्सीले त्यहाँबाट मनी विथड्र हुनुपर्ने त्योभन्दा एकदम फास्ट फ्रिक्वेन्सीमा चाहिँ विथड्र भइरहेको छ। यसमा चाहिँ केही आपराधिक गतिविधि भएको हुनसक्छ। र कमल पोखरी वृत्तबाट चाहिँ टोलीहरू चाहिँ आफ्नो एरियामा खटियो। खटिएर जाने क्रममा चाहिँ एकजना व्यक्ति चाहिँ अब एटिएमबाट पैसा निकाल्दै गरेको अवस्थामा चाहिँ फेला परिसकेपछि अनि निजको सूचनाको यो ठमेलबाट, त्यो मैले डिटेल पछि दिन्छु। अनि त्यो मान्छेको सूचनाको आधारमा उहाँहरू चाहिँ होटेलमा बसेको छ। होटेलको नाम पनि ठ्याक्कै अहिले मसँग भएन, होटेलको नाम पनि दिन्छु। यो ठिक्क जय नेपाल हलको अपोजिट साइडमा, यो हामी जय नेपाल यता दरबारमार्गबाट जय नेपाल चोक पुगेपछि कृष्ण पाउरोटीतिर मोडिँदा लेफ्ट साइडमा त्यहाँ अलिकति गल्लीबाट भित्र होटेल, राम्रो होटेल रहेछ, बुटिक समथिङ बुटिक होटेल छ। बुटिक होटेलमा चाहिँ अहिले म रुम नम्बरहरू दिन्छु, त्यहाँ रुममा चाहिँ बसिरहेको अवस्थामा चाहिँ फेला पर्यो। र म उहाँहरूसँग भएको सुटकेस र झोला र केही आफ्ना साना साना ब्यागहरूमा चाहिँ त्यो पैसा गनेर त्यसरी मिलाएर होइन कि केही चाहिँ के अरे सुटकेसमा छरिएको अवस्थामा बिटो बिटो बनाएर भने केही झोलामा कोचेको अवस्थामा यसरी गन्न पनि नभ्याएको अवस्थामा चाहिँ र त्यसलाई मिलाउने पनि अब नभएको अवस्थामा चाहिँ हामीले बरामद गरेको। त्यो बेला चाहिँ उहाँहरू चाहिँ होटेलबाट चेकआउट हुने प्रयास गरिरहेको थियो, के अरे खाजा खान लागिरहेको, त्यो खाजा खानाले अलिकति ढिला भयो, नत्र बाहिर निस्किसकेको हुन्थ्यो होला,
चेकआउट भएर फर्किने कि अरू अन्य होटल चेन्ज गर्ने?
अन्य होटेल चेन्ज गर्ने। त्यो अवस्थामा चाहिँ हामीले निजहरूलाई चाहिँ पक्राउ गरेका छौँ। र अब हाम्रो मुलुकी फौजदारी संहिता अन्तर्गत ब्याङ्किङ कसुर
सर, राष्ट्र ब्याङ्कबाट आउनुभएको सर।
अन्तर्गतको कारबाहीमा चाहिँ अहिले प्रारम्भिक ब्याङ्कहरूबाट जाहेरीहरू आउने क्रम जारी छ र केही ब्याङ्कहरूको जाहेरी आएको हुनाले त्यो जाहेरीको आधारमा चाहिँ हामीले अहिले सम्मानित उच्च अदालतबाट चाहिँ म्याद लिएर चाहिँ थप अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। यसमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरका एक्सपर्ट्सहरू, नेपाल राष्ट्र ब्याङ्कका एक्सपर्ट्सहरू लगायत हाम्रा एक्सपर्टहरू पनि सबै मिलेर जोइन्टली चाहिँ यो भित्रको अन्तरङ्ग, यसमा अरू कसको संलग्नता हुनसक्छ, नेपालका कोही मान्छेहरूको संलग्नता छ कि छैन, छ भने कसको छ लगायतका सम्पूर्णतर्फ यसरी अर्गनाइज रूपमा आएका मान्छेहरूले यति सजिलै नै ब्याङ्क अब सिस्टमलाई ह्याक गरेर चाहिँ पैसा निकाल्न सक्ने यो के कारणले भयो? यसमा हाम्रो कुनै ल्याप्सेस छ कि ब्याङ्किङ सेक्टरको, अथवा चाहिँ यसलाई चाहिँ करेक्सन गर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ त्यो पनि हामी एक्सपर्टको राय समेत लिएर हामी त्यो अनुसन्धानलाई पनि अगाडि बढाउँछौँ र सम्बन्धित निकायलाई यस सम्बन्धमा पनि जाहेर गर्छौँ, जानकारी गराउँछौँ भन्ने हामीले त्यसको काम सुरुवात गरिसकेका छौँ। यसै प्रसङ्गमा हाम्रो नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय भइसकेको छ, यसै गरी ब्याङ्कर्स एसोसिएसनसँग पनि हाम्रो समन्वय भइसकेको छ र उहाँका प्रतिनिधिहरू, उहाँका एक्सपर्टहरूले हिजो हामीले प्रारम्भिक अनुसन्धानदेखि नै ब्याङ्किङ सेक्टरका चाहिँ एक्सपर्टहरूलाई चाहिँ टेक्निसियनहरूलाई चाहिँ हामीले हाम्रो अनुसन्धान प्रक्रियामा चाहिँ समावेश गराइसकेका छौँ र यो चाहिँ विशुद्ध टेक्नोलोजीसँग सम्बन्धित कुराहरू भएकोले यसमा आवश्यकता अनुसार फेरि फाइनेन्सियल सेक्टरका एक्सपर्ट पनि चाहियो, फाइनेन्ससँग सम्बन्धित भयो, यी सबै एक्सपर्टहरू लिएर चाहिँ हामी यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउँछौँ।
यिनीहरूले कतिवटा एटिएमबाट यो रकम निकालेको केही जानकारी आएको छ? कलेक्ट
एक्ज्याक्ट अब बरामद भएको सङ्ख्या चाहिँ हामीसँग छ होइन, त्यो मध्ये कतिवटा एटिएम प्रयोग भए, कतिवटा चाहिँ गर्न बाँकी थियो भन्ने कुरा चाहिँ अब सम्बन्धित ब्याङ्कहरूको, अब हामी ब्याङ्कहरूको चाहिँ स्टेटमेन्टहरू चाहिँ लिन्छौँ। त्यो स्टेटमेन्ट लगायत प्रतिवादीको बयानबाट चाहिँ यी कुराहरू चाहिँ हामी थप अनुसन्धान गरेर थाहा पाउँछौँ।
यिनीहरू के प्रयोजनको लागि नेपाल आएथे, कहिलेदेखि नेपालमा थिए, केही जानकारी आएको छ?
ह्याक गर्ने डिभाइस चाहिँ
यिनीहरूको तिथि ठ्याक्कै डेट चाहिँ म एकछिनमा दिन्छु, तर यिनीहरू दुई दिन अगाडि मात्रै, उनीहरू 3 दिन आजभन्दा 3 दिन अगाडि मात्रै नेपाल आएको र यीमध्ये चाहिँ तुरुन्तै फर्किने र प्रारम्भिक रूपमा हेर्दाखेरि यिनीहरू यही अपरेसन, यही मिसनको लागि चाहिँ उनीहरू आएको जस्तो देखिन्छ।
अनि यो एटिएमबाट त एकचोटिमा 20,000 भन्दा बढी निकाल्न सकिँदैन, यति ठुलो रकम चाहिँ
नेपालमा मात्र
डिभाइस के हो यिनीहरूको, कसरी ह्याक कसरी हुन्छ?
होइन, यिनीहरूसँग प्रशस्त डिभाइसेसहरू पनि बरामद भएको छ। ती डिभाइसेसहरूको बारेमा पनि हामी फरेन्सिक ल्याब लगायत एक्सपर्टसँग हामी राय लिन्छौँ र यसरी हेर्दाखेरि 20-20 हजार मात्रै गरेर निकालेको जस्तो अवस्था देखिँदैन। केही अब प्रविधि प्रयोग गरेर चाहिँ यिनीहरूले त्योभन्दा बढी निकालेको हो कि जस्तो प्रारम्भिक अनुसन्धान देखिन्छ, तर डिटेलमा यिनीहरूले कसरी गर्दो रहेछन् भन्ने कुरा चाहिँ अनुसन्धानको क्रममै
सर जस्तो यो व्यक्तिको खाता हो
त्यो उसमा त एटिएम बुथमा त त्यो रेकर्ड हुन्छ नि मान्छेको अनुहारहरू त्यहाँ,
त्यो हामीले लिएका छौँ।
त्यो जस्तो त्यसमा
सर, जस्तो यो व्यक्ति
सिसिटिभी फुटेजहरू
त उसले डिभाइस कुनै डिभाइस जोडेको होला केही
त्यही त ती सबै
एकपटकमा कति जति निकालियो भने त हामीले लगभग त्यो त प्रारम्भिक अनुसन्धान नै भयो, त्यो त अलिकति निस्क्यो होला नि।
त्यो खास त्यो डिभाइस के हो?
होइन, त्यो आउनै बाँकी छ। कति निस्क्यो भन्ने कुरा अब हामी सिसिटिभी फुटेजको पनि एनालाइसिस गर्दैछौँ। अब त्योभन्दा पनि अब हामीलाई त सम्बन्धित ब्याङ्कहरूको स्टेटमेन्टहरू पनि चाहिन्छ, कसरी चाहिँ आएको रहेछ त्यो, त्यसमा त टाइमदेखि लिएर सबै कुरा आउँछ, त्यो कुराहरू निकाल्ने प्लस अब थप अनुसन्धान अन्य प्रविधिको पनि प्रयोग गरेर अनुसन्धान गरिरहेको छ।
बिचमा एटिएम
सर जस्तो यो व्यक्तिको खाताबाट देखिन्छ कि यो चाहिँ एटिएमको सिस्टमबाटै देखिन्छ, के देखिन्छ?
अहिले हामीले प्रारम्भिक अब हामीले पनि अनुसन्धानकै क्रममा भएकोले अहिले व्यक्तिको खाता भन्दा पनि ब्याङ्कको खाताबाट चाहिँ पैसा विथड्र भएको भन्ने हामीलाई चाहिँ इन्फर्मल जानकारी भएको छ। तर अब हामी अनुसन्धान गरेर के के भएको रहेछ सत्यता चाहिँ यो
कतिवटा ब्याङ्कले जाहेरी दिएका छन् अहिलेसम्म?
अहिले प्रारम्भिक रूपमा चाहिँ एउटा ब्याङ्ककोबाट चाहिँ सुरु भएको छ होइन, तर आउँछौँ भनेर प्रभु ब्याङ्क र अरू ब्याङ्कहरूले पनि हामी जाहेरी दिन आएको छौँ भनेर हामीलाई खबर गरेको छ।
कुन ब्याङ्कबाट?
कति यहीँ बाहिर पनि जाहेरी दिन आउनुपर्ने छ होला।
कतिवटा एटिएम बुथमा चाहिँ उ गरे, कतिवटा
अहिलेसम्म सरसर्ती हेर्दाखेरि 3टा एटिएम बुथ चाहिँ प्रयोग भएको चाहिँ ठमेलको त प्रमाणित भयो, अरू कुराहरू चाहिँ प्रारम्भिक रूपमा हाम्रो आशंका त्यसमा छ।
प्रभुको केन्द्रीय
होइन, यहाँ त सबै कमल पोखरी तर दुई एटिएम
यो कति कति निकालियो त नबिल, प्रभु, हिमालयनबाट?
यो आइराखेको छ। अहिले यसको बारेमा थप आयो भने
होइन, यति तिनवटा ब्याङ्क, तिनवटा मात्रैबाट एटिएमबाट कसरी त्यत्रो धेरै निकाल्न सम्भव
सुन्नु सर, यो
होइन, त्यो भनेको त खुलेको थियो, अब त खुल्न बाँकी छ नि त, अरू कति
भयो?
सर, यो तिनवटा ब्याङ्क भनेको नेप्समा आबद्ध मात्र हो कि अरू पनि ब्याङ्क छ?
एटिएम बुथहरू प्रयोग भएको होइन, धेरैवटा ब्याङ्कहरूको
नेप्समा आबद्ध भन्दा अरू सिस्टममा पनि हो?
पनि छ कि भन्ने हाम्रो आशंका छ।
ए नेप्समा
अहिलेसम्म त्यो त देखिएको छैन।
सर यिनीहरूले यो ह्याक गर्दाखेरि पहिलो
जस्तै सिस्टम
छैन,
कतिखेर कुन टाइममा कहाँबाट गरे
उनीहरूले 11वटा भनौँ नेप्समा।
सुन्न सर, यो जुन सिस्टम डाउन भयो नि यिनीहरूकै कारणले हो। यो अहिले जुन बिहानैदेखि हिजोदेखि जुन ब्याङ्कहरूले एटिएमहरूले काम गरेन नि, यो खास के कारण हो? यहीसँग सम्बन्धित हो?
अपराध हुने भएपछि अब हामीले सधैँ भन्ने गरेका छौँ, आफ्नो एटिएम प्रयोगकर्ताहरूलाई पनि हामीले भन्ने गरेका छौँ, एटिएम कार्डको चाहिँ पिनहरू
ओ दाइ, दाइ, ओ दाइ, तपाईँ
त्यसले गर्दा यो त उपभोक्तालाई भयो, एटिएमको पिन चाहिँ परिवर्तन गरिराख्ने, गोप्य राख्ने, अरूसँग सेयर नगर्ने, बार बार भन्दा भन्दै पनि विभिन्न समयमा चाहिँ आफ्नो छौँ।
बस्ने हो कि ठेकेदार
त्यसैले हामी हजुरहरू मार्फत यो पनि निवेदन गर्न चाहन्छौँ, सर्वसाधारण आफू पनि आफ्नो एटिएम कार्ड सुरक्षित राख्नु पर्यो र त्यसको पिन चाहिँ चेन्ज गरिराख्नु पर्यो पिरियडिकल्ली र त्यसलाई सुरक्षित पनि राख्नु पर्यो भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ।
अहिले दाइ के अरे ब्याङ्कहरूको चाहिँ एटिएम चलेन, ह्याक भयो भनेर चाहिँ न्युजहरू आइरहेको छ, तर त्यो ह्याक भएको यही कारणले त होइन नि। अहिले एटिएमहरू नचलेको होइन, चल्दैन भन्ने।
सर नेपालको जुन बिचबिचमा यस्तो एटिएमहरू ह्याक हुने अगाडि पनि देखिन्थ्यो। नेपालको एटिएमहरू कतिको सुरक्षित देख्नुहुन्छ? यो नेपालको एटिएमहरू सुरक्षाको लागि कतिको थ्रेटमा छन्?
होइन, एटिएमहरू हाम्रो हेर्दाखेरि अरू देशका घटनाहरू सुन्दाखेरि पढ्दाखेरि अरूको भन्दा हाम्रो कमजोर भन्ने त हामीले पाएका छैनौँ। यस्तै घटनाहरू अरूतिर पनि घटेका हामीले सबैले मिडियामा सुनेका पनि छौँ होइन। त्यसैले गर्दा नेपालको एटिएम चाहिँ एकदमै कमजोर भन्ने कुरा त भएन। तर अब हामी त के चाहन्छौँ भने जिरो रिस्कमा होस् भन्ने चाहन्छौँ। भनेको मतलब 100% सुरक्षा होस्, किनभने पैसा जस्तो कुरो व्यक्तिको चाहिँ होइन, अथवा ब्याङ्ककै पैसा अथवा देशकै पैसा भए पनि पैसा जस्तो कुरो चाहिँ यसरी चाहिँ आपराधिक गिरोहले सजिलै निकाल्न सक्ने वातावरण भयो भने त राम्रो कुरो होइन। त्यसैले यसमा चाहिँ यी घटनाले के देखाउँछ भने हामीले अझ यसलाई स्ट्रङ बनाउनु पर्ने रहेछ, कहीँ न कहीँ सिस्टममा अझै के अरे टाइट बनाउनु पर्ने जरुरत छ भन्ने कुरा देखियो।
जस्तो एटिएम बुथहरू फोहोर फाल्ने डस्टबिन जसरी राखिएको छ, कुनै सुरक्षाकर्मी हुँदैनन् त्यहाँ, त्यो कारणले कतिको च्यालेन्जिङ हुन्छ?
त्यसले चाहिँ अहिले काठमाडौँ लगायत देशका विभिन्न भागमा एटिएम बुथ चाहिँ भनरेबल ठाउँमा भयो भनेर अपराध भयो भन्ने चाहिँ त्यति देखिएको चाहिँ छैन।
ए उतापट्टि तयार पारेको छ, उतापट्टि पल्लो भाग पल्लो हलमा तयार पार।
तर अझ पनि हामी अनुरोध गरिरहेका छौँ, लाइटको व्यवस्था राम्रो त्यहाँ गरिदिनु पर्यो होइन, एटिएम जसले चाहिँ सञ्चालक हुनुहुन्छ उहाँहरूले गरिदिनु पर्यो। यसै गरी सिसिटिभी राख्नुभएको छ, अनिवार्य राख्ने भनेर चाहिँ हामी अभियानको रूपमा त्यहाँ चाहिँ सिसिटिभी त्यो प्रयोगकर्ताको सिसिटिभी अनि वरिपरिको पनि सिसिटिभी कभरेजभित्र पार्नुहोस् भनेर हामी।
अपराधी ल्याएको
सर एकछिन यहाँ राख्नु न, एकछिन एकछिन एकैछिन यहाँ राख्नु न,
त्यहीँ राखे नि हुन्छ लाइनले।
अलिकति अगाडि ल्याउनु सर, ल्याउनु ल्याउनु ल्याउनु। हो अझ अगाडि अगाडि,
कतिजना छौ?
म एउटा लाइनमा राख्छु नि यहाँ सर। अझ अगाडि अझ अगाडि
होइन त्यही ठिक छ।
अगाडि
को रहेछ फेरि?
अझ अगाडि ल्यायो भने
मोबाइल
मोबाइल उता झार्ने, यो ठाडो भयो मोबाइल अलिकति साह्रो साह्रो न यहाँ।
मोबाइल जानु, मोबाइल मोबाइल कति यहाँतिर नठेलौँ न, यहाँ छिराएको छु। क्यामेरा त्यसो नगर न।
कतिजना छौ?
पैसा मात्रै हो, पैसा मात्रै रहेछ।
1 करोड 26 लाख पैसा छ, यो चाहिँ 9,000 चाहिँ डलर छ।
डलर पनि यहाँ निकालेर मिल्छ र?
यो चाहिँ एटिएमको कार्ड छाप्ने मेसिन हो।
मान्छे पनि खिच्नु पऱ्यो नि त।
होइन, 1 करोड एकैचोटि कहिले देखाएको छैन यार। वाइटमा खेल्नु।
अलि पछाडि आउन यार, के गर्ने?
पैसा अदालतमा बुझाउने, अदालतको आदेशअनुसार जे हुन्छ त्यही गर्ने।
किन?